स्वागत छ फेरि पनि आज नयाँ दिन नयाँ सुरुवातमा। हामी आज चाहिँ वालिङको यतापट्टि यो के ठाउँ भन्छ, यो बाँसबारी भन्दो रहेछ। ठ्याक्क मैले ठाउँ देखेँ त्यहाँ, बाँसबारीतिर आएका छौँ।
ए बाँसबारी नै हो, वालिङ
तर यो ठाउँ चाहिँ अति नै रमाइलो रहेछ। ए नजिकै भएर पनि हामी यता खासै त्यसरी यसरी अवलोकन गर्ने मौका मिलेको थिएन। धेरै रमाइलो ठाउँ रहेछ यो। ए बाटो पनि यसरी फराकिलो रहेछ। यसरी यता हेर्दाखेरि आहा, एकदम मन्त्रमुग्ध भयौँ हामी। कति रमाइलो ठाउँ, अत्यन्तै रमाइलो ठाउँ। ल यहाँ चाहिँ ट्र्याक्टरले थ्रेसर लाउँदो रहेछ है बाटैमा। यो चाहिँ अलि भएन।
बाटो बलक रहेछ, बाटो नै बलक गरे यार, डर लाउने यार, डर लाउने यार, बाटो नै बलक गरे अब।
के त्यसरी बाटो चाहिँ ब्लक गर्न नहुने, त्यो चाहिँ अलि यहाँको ठिक भएन, नत्र ठाउँको हिसाबले चाहिँ अत्यन्तै राम्रो ठाउँ, रमाइलो ठाउँ रहेछ। जति यता आयो त्यति रमाइलो छ।
कहाँ पुग्ने हो? राइसेन केले भ्याएसम्म जाने हो।
हाम्रो चाहिँ आज हाम्रो गन्तव्य ठ्याक्कै निश्चित छैन,
कता हो के हो? निश्चित नै रहेछ।
तर पनि हामी चाहिँ हिँडिरहेका छौँ। यो जति भित्र छिर्यो त्यति रमाइलो ठाउँ छ यो।
पर्वत पर्वत रहेछ के
अब यहाँबाट हामी लगभग करिब 2 घन्टा अथवा 1.5 घन्टा चाहिँ यत्तिकै गयौँ भने अर्को जिल्ला
सेतीबेनी पुग्नु, सेतीबेनी पुग्नु गइरहन्न।
बेर छैन। बाटो पनि एकदमै राम्रो छ, ठाउँ पनि रमाइलो। त्यो हिसाबले यसरी बच्चा बच्चीहरू आज शनिबार हो, सायद खेल्न घुम्न पनि निस्केका होलान्। हामीसँग हाम्रो एकदम प्रिय पात्र बझाङदेखि आउनुभएका सर पनि हुनुहुन्छ यहाँ।
ए 17 किलोमिटर रहेछ नि त पर्वत जान त यहाँबाट। ड्राइभर ड्राइभर अनि अर्को चाहिँ के हो, कन्ट्र्याक्टर हो कि खलासी हो?
यस्तो छ हाम्रो आजको रमाइलो। यहाँबाट चाहिँ बाटो पिच चाहिँ सकिएर यहाँ चाहिँ यो बिछ्याएको ठाउँ रहेछ है।
हात्ती लागेको पनि छ।
र हामी फेरि पनि हिँड्दै गर्दा यसरी अर्को यस्तो राम्रो फेरि ठाउँमा आइसक्यो है।
बवाल छ है।
आहा, अब यहाँ यसरी गति सीमित भनेर राखेको रहेछ है। अब गति सीमित गर्नु पर्यो।
हामीले पनि गति सीमित गराउनु अब हामी त सीमितमै छौँ।
हेर्नुहोस् त, यस्तो राम्रो ठाउँ छ। नेपालको सबै समग्र सबै धेरै ठाउँ नै यस्तै त हो नि। आहा, मनमोहक भन्छ नि। यहाँ स्कुल पनि रहेछ है,
बाटो पनि पुरा खाली हुँदो रहेछ नि त विभिन्न त।
बाटो पनि खाली। आहा, नि हेराहेर भयो, हामी दङ्गै परियो।
स्कुल पनि आधा तल आधा माथि रहेछ क्या हो।
अत्यन्तै रमाइलो ठाउँ,
व्यापारिक पर्यटनको लागि हिँडेको हाम्रो टार्गेट कहाँ कहाँ हुन्छ, के के हुन्छ
एकदम खुलेको ठाउँ। यताको पाखा हेर्दा पनि उति रमाइलो खालको हो। कतिचोटि मैले रमाइलो भन्ने शब्दको प्रयोग गरेँ होइन, त्यो यो गर्नै पर्ने अवस्था आयो क्या। किनकि हरेक मिनटमा रमाइलो दृश्य अब आँखा अगाडि आइसकेको छ, आइसक्छ। हाम्रो विशेष उद्देश्य केही पनि छैन आज, त्यही पनि दिल नै एकदम खुसी भयो।
होइन।
टक्क स्वच्छ हावापानी होइन। र देश विदेशबाट हेर्नुभएका सम्पूर्णमा यो यहाँको रमाइलोपन, यहाँको एउटा न्यानोपन मैले सेयर गर्न चाहेँ।
यहाँको भन्दा पनि स्याङ्जा गण्डकी के अरे गण्डकी प्रदेश स्याङ्जा जिल्ला वालिङ नगरपालिका अनि वार्ड नम्बर 9 को एरिया रहेछ होइन यो। अब यहाँबाट चाहिँ हामीले लगभग अब
पक्कै पनि हेर्दाखेरि नै कस्तो
10-12 किलोमिटर अगाडि बढ्यौँ भने हामी पर्वत पुग्न सक्छौँ होइन। पर्वत पनि पर्वतपछि चाहिँ फेरि गुल्मी आइहाल्छ।
बरु उहाँ बुवालाई सोधे भए हुने। गोलमे आइहाल्छ।
कोइराल पनि फुलेको छ।
पश्चिमतिर चाहिँ पाल्पा आउँछ होइन, यता फेरि स्याङ्जा जोडिन्छ।
पाल्पा। अत्यन्तै रमाइलो ठाउँ, अत्यन्तै। यसरी गाउँहरू अहिले चाहिँ नि थ्रेसर लगाउने फटाउने बेला छ।
किराले चाहिँ आक्रमण गरिरहेको छ, झ्याप झ्याप बेला बेला आँखामा।
यो लाउनु नै हो।
तल गर त। ल भयो भयो, ओके ओके डन।
ल, नेपाल सुन्दर छ भन्ने कुराको एउटा यो हाम्रो नजिकैको उदाहरण हो यो। धेरै सुन्दर छ।
यति हिँडेको पूर्व हिँडेको मान्छे पश्चिम उत्तर कता कता हिँडेर
यस्तो माथि हाइटमै आइसक्यो, फेरि यहाँबाट ओह्रालो रहेछ है। धेरै माथि माथिसम्म पनि घरहरू गाउँहरू एकदम धेरै बस्ती रहेछ यता होइन। अब बाटोको हिसाबले पनि यहाँ यति माथिसम्म पनि पिच रोड यो यत्रो ठुलो चाहिँ नि फराकिलो बाटोले चाहिँ यहाँको जनजीवनलाई धेरै नै सहज बनाएको पक्कै पनि छ। ल हामी त लगभग ऊ त्यो जुन तपाईँले देख्न सक्नुहुन्छ त्यो पहिरोबाट अलिकति उता लागेपछि त पर्वतै आइसक्यो।
पर्वत पर्वत नै हो, पर्वत भनेको त त्यो पर्वत नै हो कि त्यो डाँडै पर्वत हो।
डाँडा नै पर्वतको नै पर्यो। गर्दाखेरि हामी धेरै नै नजिक आइसक्यौँ। यो बाटोको पहुँच चाहिँ राम्रो नै गराएको छ। हाम्रो भित्रभित्र पनि बाटोहरू बनेका छन् होइन। देश विकास भइरहेको छैन भन्दाखेरि यी कुराहरूलाई पनि हामीले
विकास नजर नगर्नु
इग्नोर गर्न चाहिँ हुँदैन। बाटो नै विकास त होइन, तर एउटा विकासको पूर्वाधार भने पक्कै हो भन्ने भावसहित फेरि म एकैछिनलाई छुट्टिन्छु, फेरि हाम्रो भेट हुनेछ। अत्यन्तै दामी ठाउँमा आइपुग्यौँ हामी। हेर्नुहोस् त, यस्तो डाँडामा आइपुग्यौँ हामी। हजुर,
हुँदैन।
बाटो यस्तो छ, कति रमाइलो। ऊ आमाले गहुँ बोकेर आउनुभयो। गहुँ अहिले भित्राउने सिजन चलिरहेको छ। कति रमाइलो छ के, कति रमाइलो छ हाम्रो ठाउँ। समग्र नेपालै रमाइलो छ। ल, हाम्रो मान्छे भेट्नुभयो, उहाँलाई चाहिँ हामीले केही कुरा राख्ने हो कि?
ल ल हेर्नुपर्छ है, बाटो हुने कि तिमीले साइडतिर त्यो फोटो खिचेर त्यहाँ लुकाएर है।
ओके। विभिन्न किसिमका चराहरू
बाटो विस्तार हुने रहेछ नि त झ्याप्पै
देखियो। यो बाटोको लागि ठुलो नै रकम खर्चेको रहेछ, किनकि यसो भयो यो भित्रबाट यसको चाहिँ युज धेरै हुने भयो क्या। त्यो भएको भएर पनि यो बाटोलाई गरिएको खर्च, मेहनत। यसरी गाडी
लिएर आउँछ नि यार।
यस्तो पहाडै छ हेर्नुहोस्।
गाडी पनि बल्ल छ हेर त। यसो भिडियो हुनु त हामी तिर्ने गाडीमा आउँथ्यौँ लिएर, म स्पिडमा आइहाल्थेँ त, झ्याउन्थ्यो यार एक्लै स्पिडमा आउनु।
के
गियर त नबेचिदिएला नि।
हिँड्दा हिँड्दै पर्वतको छेउ छेउ नै आइसक्यो। यता त ठिक छ के, साह्रै छ यहाँ त।
सबै यस्तै रहेछ कि बाटो?
तर फेरि त्यहाँबाट उता गएपछि त्यस्तै होला फेरि।
त्यहाँबाट त्यस्तै छ कि?
त्यहाँबाट उता गएपछि नि फेरि यस्तै यस्तै होला है।
हेर त त्यहाँनिर जाऊ त।
यसो त्यो भएको भएर डाँडा काँडा सुनसान, चराचुरुङ्गीको आवाज, छुट्टै रमाइलो नै छुट्टै छ यहाँको। अब पारी हेर्ने हो भने डाँडा काँडा रमाइलो छ। काम भइरहेको स्थिति रहेछ। आँप फुलेको छ। बाटो नै बाटो छ, सबैतिर बाटो छ। बाटोको एक्सेस चाहिँ सबैतिर रहेछ। बाटो मात्र होइन, यो एकदमै सुधारिएको बाटो, एकदम धेरै राम्रो बाटो छ। त्यत्रो योभन्दा पल्लो डाँडाको पनि हामी फेदबाट आएको। अत्यन्तै रमाइलो ठाउँ, अत्यन्तै। सरहरू आउँदै हुनुहुन्छ हो। हाम्रो यो आउने प्लानै थिएन, तर पनि यो सुन्तलाहरू यसरी सुन्तला खेती पनि राम्रो भइसकेको रहेछ। सुन्तलाहरू अब अर्कोचोटि फुल फल्नको लागि रेडी भएर बसेको स्थिति रहेछ। सुन्तलाहरू कति राम्रो भएका रहेछन् है बोटहरू। अत्यन्तै शान्त ठाउँ, रमाइलो ठाउँ।
पुरो गम्भीर भयो जस्तो छ।
एउटा तपाईँको बेसरी ठुलो छ अरे, एउटा
सायद बिस्ने।
यी नजिकै बस्ती।
के छ?
यहाँ दौडधुपै छ भाइ, भात खान पनि पाइएको छैन। यो हेलमेट छ, बाटो लास्टै डेन्जर छ, हिलो हिलो छ धेरै माथि आइएछ।
होइन, अलिकति थोरै यतापट्टि त्यहाँ पनि कस्तो दामी ठाउँ हो। जति यता गयो
होइन, अघि हामी तलबाट हेर्दा चाहिँ त्यहाँ देखिएको थियो नि, त्यस्तै रहेछ कि।
जति यता आयो त्यति राम्रो ठाउँ।
माया लागेको त।
हिजो अस्ति बिहा रहेछ कि हो? ए भर्खरै पो हो।